Hello and welcome to Sky Course. सबैलाई स्काई कोर्समा धेरै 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 स्वागत छ। आज हामी डिल गर्नेवाला छौँ भेराइङ करेन्ट्स भन्ने टपिकमा। एकदम इम्पोर्टेन्ट टपिक छ, एक्जाम पोइन्ट अफ भ्यूबाट धेरै क्वेसनहरू आउने गर्छ र राइज एन्ड डिके अफ करेन्टहरूको बारेमा हामी हेर्नेछौँ एन्ड बहुत मजा आउनेवाला छ। लु हेरौँ है त। ल, र varying current. So basically varying current होइन, भेराइङ करेन्ट भन्ने बित्तिकै करेन्ट के सोच्छौँ हामी कि करेन्ट चाहिँ के हुनेवाला छ त, यसमा भ्यारी गर्छ। यो सोच्ने बित्तिकै हाम्रो दिमागमा अल्टरनेटिङ करेन्टको ख्याल आउँछ, but alternating current varying current होइन, किनभने according to the definition of varying current, जुन त्यो भेराइङ करेन्टको डिफिनेसनले के भन्छ भने the current whose magnitude changes with time but direction remains constant हो क्या। अब एसीमा त एसी करेन्ट जुन छ हाम्रो, अल्टरनेटिङ करेन्टमा के हुन्थ्यो भने direction changes with time, direction त चेन्ज हुन्थ्यो but sorry magnitude changes with time and direction also changes क्या। म्याग्निट्युड पनि चेन्ज हुन्थ्यो र डाइरेक्सन पनि चेन्ज हुन्थ्यो हाम्रो अल्टरनेटिङ करेन्टमा। तर भेराइङ करेन्टमा के हुन्छ भने डाइरेक्सन चाहिँ के हुन्छ भने कन्सटेन्ट डाइरेक्सन हुन्छ, बट त्यसको म्याग्निट्युड चाहिँ के हुन्छ त चेन्ज भएको भई हुन्छ। र त्यस्तो खालको करेन्टलाई के भनिन्छ त भेराइङ करेन्ट भनिन्छ। अब त्यस्तो खालको करेन्टको युज कहाँ हुन्छ त? मेनली त्यस्तो टाइपको एप्लायन्सेसमा त्यसको युज गरिन्छ जसमा चाहिँ के छ त हामीलाई फुल भ्याल्यु अफ करेन्ट यतिकै अहिले सिधै चाहिँदैन क्या, मतलब स्टेडी करेन्ट चाहियो, करेन्ट चाहिँ चाहियो बट अलिअलि बढाउँदै बढाउँदै लाँदा हुने खालको एप्लायन्सेस अथवा अलिकति घटाउनु पर्ने करेन्टको त्यस्तो खालको हामी एप्लायन्सेसमा भेराइङ करेन्टको युज गर्छौँ। जस्तै स्विचेसको डिमर्स होइन, डिमर स्विचेस मतलब त्यो बल्बहरूको प्लिक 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 अलिक घटाउनको लागि होइन, त्यो भयो। अनि टेम्परेचर कन्ट्रोलेबल इलेक्ट्रोनिक एप्लायन्सेस भनेको चाहिँ मतलब जस्तै हिटर भयो, हिटरको हामीलाई के भन्छ त्यो टेम्परेचर त्यसको घटाउनु पर्ने छ, त्यो टेम्परेचर घटाउनुको लागि जुन हामी बल्ब अलिकति घुमाउँछौँ नि, हो त्यस्तोमा चाहिँ के युज हुन्छ त हाम्रो भेराइङ करेन्ट युज भइरहेको हुन्छ। सो अब हाम्रो इक्जाममा क्वेसन आउने क्वेसन्सहरूतिर लागौँ। सबभन्दा फर्स्टमा छ हाम्रो rise and decay of current in LR circuit. So basically के सोच्नुपर्छ भने हामी एउटा इन्डक्टर लिन्छौँ यानि कि एल होइन, इन्डक्टरको इन्डक्टेन्स एल, हामी एउटा रेजिस्टर लिन्छौँ एलआर सर्किटमा अनि त्यसलाई केसँग जोइन गर्छौँ, एउटा इएमएफ भएको ब्याट्रीसँग जोइन गर्छौँ। ओके, जस्तै फिगर मैले बनाएको छ यहाँ, त्यो फिगर यहाँ छ। ओके, यहाँ मैले रेजिस्टर लिएको छु एन्ड यहाँ मैले इन्डक्टर लिएको छु एउटा, यसमा चाहिँ के हुन्छ भने अब rise and decay of current हुनु पऱ्यो नि त, त्यो चाहिँ कसरी बुझ्न सकिन्छ भने हेर, अब मेरो इएमएफबाट मैले इएमएफ हालेँ, ब्याट्री हालेँ, अब इएमएफबाट करेन्ट त जान्छ अनि त्यसपछि करेन्ट गइसकेपछि के हुन्छ भने बिस्तारै बिस्तारै सर्किटमा के हुन थाल्छ त करेन्ट इन्क्रिज हुँदै जान्छ, मतलब पुरै करेन्ट जानुभन्दा अगाडि करेन्ट के हुन्छ त इन्क्रिज हुँदै जान्छ। अब करेन्ट बिस्तारै बिस्तारै जुन इन्क्रिज हुँदैछ त्यो करेन्ट बिस्तारै बिस्तारै इन्क्रिज हुँदाखेरि के हुन्छ भने हाम्रो इन्डक्टरको प्रपर्टी के छ त, जब पनि करेन्ट के भन्छ चेन्ज हुन्छ त्यति बेला यसले के आउँछ त्यसमा एउटा इन्ड्युस्ड इएमएफ प्रड्युस हुन्छ, जसले चाहिँ त्यो चेन्ज अफ करेन्टलाई के गर्छ त अपोज गर्छ लेन्ज लको अनुसार, राइट। सो अब त्यो अपोजिसनले के गर्छ त त्यो करेन्टको जुन बढिरहेछ नि भ्याल्यु त्यसलाई चाहिँ के गर्छ त एउटा म्याक्सिमम भ्याल्युसम्म मात्र बढ्न दिन्छ र त्यसपछि बढ्न दिँदैन। सो त्यही यहाँ लेखिएको छ, when the circuit is accompanied by an EMF, the current starts increasing in the circuit. The change of current causes the inductor to develop induced EMF, right? Induced EMF आउँछ नि त, which opposes the rising of current due to Lenz law. Lenz law ले के भन्छ? हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा हामीले लेन्ज ल पढेको थियौँ नि फ्याराडे ल पछि, that lens लले के भन्छ त बाउले छोरालाई मार्छ भनेर भनेको थियो नि त, ए सरी छोराले बाउलाई मार्छ भनेर। मिन्स जे कजको कारणले जुन हाम्रो इन्ड्युस्ड इएमएफ प्रड्युस भएको छ त्यसले चाहिँ त्यो इन्ड्युस्ड इएमएफले चाहिँ के गर्छ त्यही कजलाई अपोज गर्न थाल्छ क्या। र यहाँ हाम्रो इन्ड्युस्ड इएमएफको प्रडक्सनको कज के हो, कज हो चेन्ज इन करेन्ट, त्यसलाई के गर्छ त यसले अपोज गर्न थाल्छ र यसको करेन्टको एउटा म्याक्सिमम स्टेसनरी भ्यालुसम्म मात्र जान्छ, that is I not. ल ठिक छ, अब त्यसको डेरिभेसनतिर जाउँ। अब due to series and parallel combination, अब भिआर र भिएललाई मैले सिरिजमा कन्डक्ट गरेको छु, त्यसलाई मैले केसँग प्यारलमा जोइन गरेको छु हाम्रो इएमएफसँग। सो it will be, यसलाई भी नट माने भने so it will be V naught equals to VR plus VL, right. So त्यसपछि मेरो के हुन्छ भिआरको त मेरो VR current in voltage in resistor भनेको के हुन्छ I into are हुन्छ, एन्ड जुन मेरो इन्ड्युस्ड इएमएफ मेरो यहाँ प्रड्युस भइरहेछ त्यो के हुन्छ induced EMF in inductor equal to L DI upon dt. Okay, so LDI upon dt आयो यहाँ। अब त्यसपछि एलडिआई अपन डिटीलाई यसलाई उता लग्दाखेरि भी not minus IR भयो, अनि जसले गर्दाखेरि अब यो करेन्टलाई यो यसलाई करेन्टतिर लगे, DI upon V upon IR आयो, एल यता गयो, डिटी अपन एल भयो। अब यसलाई इन्टिग्रेट गर्ने, इन्टिग्रेट गरिसकेपछि यसलाई इन्टिग्रेट गर्दा के हाम्रो log V naught minus IR आयो। अब आइआर होइन, डी आईको रेस्पेक्टमा गरेको छु, आई नै नेगेटिभ छ, त्यसैले माइनस are जुन छ यसको कोफिसियन्टमा माइनस are यसको अगाडि आयो। एन्ड डिटीलाई इन्टिग्रेट गर्दा टी, एल वान अपन एल हाम्रो कन्सटेन्ट थियो र सी भन्ने एउटा के आयो, इन्टिग्रेसन कन्सटेन्ट आयो। ओके, अब जब टाइम जिरो थियो त्यति बेला हाम्रो करेन्ट जिरो थियो नि त, मतलब जब हामीले इन्डक्टर के भन्छ इएमएफलाई जोडिसकेका थिएनौँ। अब इएमएफलाई नजोडिकन जोडेका थिएनौँ त्यति बेला टाइम जिरो थियो। अनि त्यति बेला जुन सर्किटमा करेन्ट थियो, इएमएफ नभइकन करेन्ट पनि त हुँदैन, सो करेन्ट पनि कति थियो त, जिरो थियो। सो सीको भ्याल्यु अब यो जिरो भइगयो, सरी यो जिरो भएन, यस टाइम जिरो हुने बित्तिकै यो पनि जिरो भइहाल्यो, यो zero, V naught zero and sorry IR zero, यो I zero भइहाल्यो। अनि बच्यो कति, minus R log V naught. So यो आइहाल्यो कन्सटेन्टको भ्याल्यु। सो यो कन्सटेन्टको भ्याल्युलाई रिप्लेस गर्दा हामीले यो भ्याल्यु आउँछ। अनि त्यसपछि अब यसलाई यता लग्दा यो नेगेटिभमा छ, उता लगेर पोजिटिभ भयो, and it will be minus यो भइहाल्यो। अनि यो दुइटैबाट आर कमन लिएर यतातिर डिभाइड गरिदिउँ। अनि यहाँ हेर त log A minus log B, त log A minus B, log A minus log B will be equals to के त, लग ए बाई बी। यो लग ए बाई बीको लग ए बाई बी आइहाल्यो, इक्वल्स टु टी यति आइहाल्यो। अब म के गर्छु, यसलाई अब अलिकति पल्टाइदिन्छु क्या। मैले के गरेँ, यसलाई माथि र माथिकोलाई तल लेखिदिन्छु। त्यसले त्यस्तो गर्दाखेरि मैले नेगेटिभ साइन लिनुपर्छ क्या, किनभने हामीले पढेका छौँ नि त that log ए छ, त्यसलाई हामी के माइनस लग, यदि माइनस लग ए छ भने यसलाई हामी log a to the power minus one, that is log a oh sorry one upon a लेख्न सकिन्छ भनेर पढाएको छौँ नि त। हो, त्यहीलाई यहाँ अब नेगेटिभ साइन लिँदाखेरि यो पल्ट्यो, यहाँ डिभाइड भयो, तलको माथि माथिको तल भयो, अनि यतातिर के आयो, नेगेटिभ साइन आयो। अनि त्यसपछि अब एक्सपोनेन्सियल लिदिउँ, एक्सपोनेन्सियलले मेरो लगलाई काटिदियो, मेरो यो भ्याल्यु आइहाल्यो। अनि यतातिर एक्सपोनेन्सियलकोमा पावरमा यो भइहाल्यो। अनि त्यसपछि के भयो त, मेरो यो भी नट उता गएर मल्टिप्लाई हुन गयो, यस्तो भयो। एन्ड then यो भी नटलाई अब आइआरलाई उता यसलाई यता ल्याउँदाखेरि यो कन्डिसन आयो हामीलाई। अनि भी नट यो आर जुन छ यो आरलाई मैले यता ल्याएर डिभाइड गरिदिएँ। अब यसलाई आइसकेपछि मैले कन्डिसन के आइहाल्यो, I equals to I naught one minus e to the power minus t upon LR। अब यही हाम्रो के हो त, which is the required condition for the rise of current in LR circuit. ठिक छ। अब राइज अफ करेन्ट हेर्दै गर्दा राइज अफ करेन्ट हेर्दा मात्रै भएन, अब हाम्रो के हुनु पऱ्यो, डिस्चार्ज अफ करेन्ट यानि कि डिके अफ करेन्ट पनि हेर्नु पऱ्यो। अब डिके हुनको लागि के गर्नुपर्छ त भने, डिके हुनको लागि अब जबसम्म इएमएफ छ तबसम्म सप्लाई अफ करेन्ट छ, जबसम्म अनि ठक्क जब हामी इएमएफ निकालिदिन्छौँ, इएमएफ निकाल्ने बित्तिकै के भइहाल्छ त, हाम्रो करेन्ट जुन छ त्यो करेन्ट सकिहाल्छ नि त। अब त्यो जुन सर्किटमा करेन्ट छ बाँकी के रहन्छ, अब इन्ड्युस्ड इएमएफ मात्र बाँकी रहन्छ र त्यो बिस्तारै बिस्तारै के गर्छ त, घट्न थाल्छ। त्यही हाम्रो के हो, डिके अफ करेन्ट। सो त्यहाँ के आइहाल्छ, when the EMF is taken out from the circuit, the current in the circuit starts decreasing from the maximum value I naught to zero। अब म्याक्सिमम भ्यालु I नटबाट जिरोसम्म घट्न थाल्छ। अब त्यति बेला इएमएफ भी नट त छैन नि त, भी not equal to zero, यतातिर जिरो आयो, VL plus VR equal to zero, यही आइहाल्यो, यो यता गयो, ठिक छ, यो कन्डिसन आइहाल्यो। अनि अब आरलाई यता, आईलाई यता, टीलाई उता लग्दाखेरि यस्तो आइहाल्यो, मैले टी यो डिटी उता गएर मल्टिप्लाई भयो एन्ड I यता आएर के आयो, डिभाइड आयो, यो कन्डिसन आयो यहाँनिर। अनि त्यसपछि are by L dt छ नि त हामीसँग, यो are by L dt छ अनि डिआई पनि आई छ। यसको इन्टिग्रेसन गर्दाखेरि अन इन्टिग्रेटिङ, यहाँ इन्टिग्रेटिङ लेख्न छुटिएको छ, यहाँ इन्टिग्रेटिङ लेखिसकेपछि मैले के आइहाल्छ हेर्नु त, यसलाई इन्टिग्रेट गर्दा लग आई आइहाल्यो, माइनस साइन बाहिर छँदैछ, एन्ड are by L जुन छ, are by L डिटीलाई इन्टिग्रेट गरेपछि are by L त कन्सट्यान्ट हो, डिटीलाई इन्टिग्रेट गर्दा टी भइहाल्यो। अनि एउटा यहाँ के थपियो त, इन्टिग्रेसन कन्सट्यान्ट थपियो। अनि त्यसपछि इन्टिग्रेसन कन्सट्यान्ट त्यहाँ थपिने बित्तिकै जब हामी टी इक्वल टु जिरो लिन्छौँ, अब डिके अफ करेन्टमा टी इक्वल टु जिरो भनेको के हो, जब म्याक्सिमम भ्याल्यु पुगिसकेको छ। अब यो म्याक्सिमम भ्याल्यु जब टी इक्वल टु जिरो छ, I maximum छ, अनि त्यसपछि के हुन्छ त, घट्न थाल्छ। त्यति बेला आई यदि म्याक्सिमम छ भने जब टी जिरो त्यति बेला I maximum, त्यति बेला सीको भ्याल्यु कति आइहाल्यो त, माइनस लग I not आइहाल्यो। अनि टक्क त्यही रिप्लेस गर्ने बित्तिकै अनि यसलाई आएर यतातिर पोजिटिभ भइहाल्यो, लग ए माइनस लग बीको फर्मुला लागिहाल्छ, I upon I not भइहाल्यो, एक्सपोनेन्सियल लगाइदेऊ, एक्सपोनेन्सियल लगाउने बित्तिकै लग हाम्रो काटिन्छ, यहाँ ई आउँछ, सो यो भ्याल्यु आइहाल्यो। अनि I equals to I naught e to the power minus RT upon L, which is a required condition for the decay of the current in LR circuit। Simple छ, केही गाह्रो छैन, सुरुको हामीले कन्डिसन बुझ्यौँ भने हामीलाई सजिलो भइहाल्छ। ओके, वेट, अब म यसलाई ठिक छ। अनि त्यसपछि अब अर्को छ हामीलाई पढ्नुपर्ने growth and decay of current in LC circuit।
अब यो growth and decay of current of LC circuit, LR circuit, यो इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भने तिमी सेट बुक पल्टाएर हेर्छौ भने तिम्रो 2063 क्वेसनमा हेर त, give the theory of charging and discharging of capacitor through a resistance, त्यो हामी एलआर सर्किटमा पढ्छौँ। अनि चाहिँ what do you mean by decay and rise time in AC circuit, होइन? Find the expression for rise and decay of current in LR and LC circuit, ठिक छ। एलआरको अहिले भर्खर गऱ्यौँ हामीले, अब एलसी सर्किट गर्छौँ। 75मा क्वेसन छ, discuss charging and discharging of a capacitor through inductance and resistance, LR circuit र इन्डक्टेन्स, इन्डक्टेन्स भनेको एल, एलसी सर्किट हामीले गरिसक्यौँ, एलआर सर्किट यो एलसी पछि गर्छौँ। अनि त्यसपछि अनि के छ, एक्सप्लेन डिके, 75मै छ यो, explain decay and rise time in AC circuit and hence find the expression for the rise and decay of current in LR and LC circuit. 78मा पनि छ recent, what do you mean by decay and rise time in AC circuit? Find the expression for the rise and decay of current in LR and LC circuit. So growth and decay of the current यो के छ, इम्पोर्टेन्ट छ, लु जाउँ growth and decay of current in LC circuit. अब एलसी सर्किटमा पनि त्यही हो क्या। अब एलसी सर्किटमा बुझ्नुपर्ने कुरो के हो भने यसमा चाहिँ चार्जको कन्सेप्ट बुझ्नुपर्छ क्या। हामीले जुन हाम्रो करेन्ट छ यसमा चाहिँ फर्मुला हामीसँग एउटा छ नि द्याट हाम्रो जुन करेन्ट हुन्छ त्यो करेन्ट के हुन्छ त, change in charge upon with respect to time, होइन? डिक्यू अपन डिटीको भ्यालु कति भइहाल्छ त, हाम्रो कति भइहाल्छ, करेन्ट भइहाल्छ क्या। अथवा चार्ज पर युनिट टाइम भनेको के हो, हाम्रो करेन्ट हो भनेर करेन्टको डेफिनेसन त हामीले पढाएको छौँ, राइट? सो ठिक छ। अब यो भी नट, यो भिसी र भिएल, यहाँ पनि सेम कन्सेप्ट, एलले गर्दाखेरि जुन इन्डक्टर छ त्यसले गर्दाखेरि इन्ड्युस्ड इएमएफ आउँछ, यहाँ पनि त्यही कन्सेप्ट लाग्छ है त। लु अब जाऊँ अब growth and decay of current in LC circuit. म सिधै यसमा गएँ, एक्सप्लेन त्यति गरिनँ। अब V naught equal to VC plus VL, किनभने सिरिज र प्यारलको कम्बिनेसन छ। अनि त्यसपछि के आइहाल्छ, भी not equals to के भइहाल्छ, मेरो चार्जको कन्सेप्टमा क्यु not upon C भइहाल्छ। ओके, के भइहाल्छ, क्यु not upon C. अनि भिसी भनेको मेरो के हो, क्यु अपन सी। ओके, यो याद भयो भने हाम्रो पुग्यो क्या, सबै डेरिभेसन हामी सक्छौँ। So Q naught upon C will be equals to Q upon C plus VL भइहाल्यो LDI upon dt. Same अघि जस्तै तरिकाले अब यसलाई यता ल्याउने, यो भइहाल्छ मेरो Q naught minus Q upon C equals to LDI upon dt, LDI upon dt. अनि त्यसपछि यसलाई अब के गर्ने भने यो जुन करेन्ट छ यो डिआई अपन डिटीलाई अब मेरो करेन्टको भ्याल्यु पहिलेदेखि मेरो के छ, डिक्यू अपन डिटी हो क्या, right? So DI upon dt जुन छ त्यो अभियसली भइहाल्छ d upon dt dQ upon dt, जसले गर्दाखेरि यो के भइहाल्यो, डबल डेरिभेटिभ भइहाल्यो, डिक्यू हो, डबल डेरिभेटिभ जुन चाहिँ यहाँ आएको छ। ओके, ठिक छ, यति आयो। अनि त्यसपछि d square Q upon dt square minus 1 upon LC Q minus A Q naught minus Q. अब यसलाई हेर्दाखेरि अब नेगेटिभ छ नि, यहाँ नेगेटिभ, यहाँ यो दुइटाबाट नेगेटिभ साइन तिमी कमन निकालिहाल, यो नेगेटिभ र यो नेगेटिभले पोजिटिभ बनाइदिन्छ, यहाँ यो भ्याल्यु आउँछ। अब यसलाई यदि तिमीहरूले मजाले हेर्छौ भने हामीनिर एउटा इक्वेसन थियो क्या, सिम्पल हार्मोनिक मोसनमा हामीले पढाएको थियौँ that simple harmonic मोसनको जुन इक्वेसन छ नि, इक्वेसन त्यो के छ त हाम्रो d square x upon dt square plus omega square y equal to 0। यो छ नि त हामीसँग प्लेन वेभको एसएचएमको इक्वेसन हो। त्यसलाई योसँग कम्पेयर गर्दा यो टक्क सेम त्यही जस्तो देखिँदैछ नि त। अनि यो त्यो जस्तो देखिँदैछ भने यसलाई के लेख्न सकिन्छ यहाँ त, which is the equation or which can be compared to the equation of SHM. Therefore the charge through the circuit के भइहाल्छ त, ओसिलेटरी हुन्छ भनेर प्रुभ भयो। के भयो त, the charge through the LC circuit is oscillatory. यहाँ अर्को क्वेसन पनि भन्छ, सो यहाँ क्वेसन पनि आउन सक्छ that so that the charge through the LC circuit is oscillatory or shows SHM or is periodic भनेर सोधिदिन्छ। त त्यसमा पनि यहाँसम्म गऱ्यो भने पुग्छ। अब यसको फ्रिक्वेन्सी कति त, यहाँ हेर, यहाँ ओमेगा स्क्वायरसँग 1 अपन एलसीलाई तिमी कम्पेयर गर्छौ भने 2 पाई एफको भ्याल्यु यानि ओमेगाको भ्याल्यु तिमी के पाउँछौ, 1 अपन रुट अन्डर एलसी पाउँछौ। अनि ओमेगा भनेको के हो त मेरो 2 पाई एफ हो। So frequency will be equals to 1 upon 2 pi अनि यतातिर रुट अन्डर एलसी जस्ताको त्यसै। सो यो भइहाल्छ हाम्रो फ्रिक्वेन्सी, ठिक छ। यो त भयो राइजको case. Similar, wait, okay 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 wait, अलिकति अझै ल। अब when the charge is decreasing, job charge के भइरहेछ त, डिक्रिज भइरहेछ। जब चार्ज डिक्रिज भइरहेछ त डिक्रिज कसरी हुन्छ, V naught equal to 0, मैले अघि पनि भनेको थिएँ एलआर सर्किटमा। So it will be equals to, अब मेरो भइहाल्छ भी not 0 भइहाल्छ, VC equal to minus VL आइहाल्यो होइन। त्यो condition VC equal to Q upon C, यहाँदेखि के आइहाल्छ भन्दाखेरि यसलाई डिफ्रेन्सिएट गर्ने बित्तिकै यो I differentiate भन्दा पनि आईको भ्यालु डिक्यू अपन डिटी राख्ने बित्तिकै यो कन्डिसन आइहाल्यो, यो आइहाल्यो। यसलाई पनि हामीले के गर्न सक्छौँ, हामीले त्यो एसएचएमको इक्वेसनसँग यसलाई कम्पेयर गर्न सक्छौँ। सो this is also के त ओसिलेटरी। अब ओसिलेटरी यसको फ्रिक्वेन्सी पनि सेम अघिकै फ्रिक्वेन्सीको बराबर हुन्छ। अब हामीले के भन्छ प्लेन वेभ, जब प्लेन वेभमा हामीले जब हार्मोनिक ओसिलेटरमा हामीले जब एसएचएम पढ्दै थियौँ त्यति बेला एसएचएमको इक्वेसन के थियो, y equals to A sine omega t minus phi अथवा माइनस प्लस माइनस फाइ, यो भनेर हामीले प्लेन वेभको इक्वेसन र के भन्छ सिम्पल हार्मोनिक मोसनको इक्वेसन पढेका थियौँ। अब यो सिम्पल हार्मोनिक मोसनको यो इक्वेसन केबाट आएको थियो भने, ए सरी, त्यो इक्वेसनको सल्भ आएको थियो जुन हाम्रो d square x upon dt square plus omega square y अथवा एक्स इक्वल्स टु जिरो जुन थियो त्यसको सल्भ गर्दाखेरि हाम्रो त्यो इक्वेसन आएको थियो। र त्यो इक्वेसन के हुन्छ भने त्यसबाट आएको हुनाले हामी यस्तो खालको जुन यो हाम्रो इक्वेसन हुन्छ यसको पनि सल्भ त्यसकै नेचरमा गर्न सक्छौँ। सो यहाँ के भन्न सकिन्छ, यहाँ आएर y equal to A sine omega t plus phi। अनि इन केस अफ चार्ज जुन यहाँ एलसी सर्किट छ त्यसमा के भइहाल्छ त Q equal to Q naught sine omega t plus phi, किनकि where Q naught is the maximum value of the के भन्छ त्यो चार्ज। अनि त्यसपछि जब ए चाहिँ एम्प्लिट्युड चाहिँ क्यु नटको बराबर हुन्छ र टाइम चाहिँ जिरोको बराबर हुन्छ नि, त्यति बेला के भइहाल्छ त यो जुन मेरो फाइको भ्यालु छ त्यो कतिको बराबर आइहाल्छ, पाई बाई टूको बराबर आइहाल्छ। के को बराबर आउँछ, पाई बाई टूको बराबर आउँछ। यदि यो पाई बाई टूको बराबर आयो भने मेरो चार्जको इक्वेसन कस्तो हुने भयो त, फाइको ठाउँमा कति आउने भयो, पाई बाई टू आउने भयो। अथवा यसलाई त यसरी पनि लेख्न सक्यो that Q equal to Q naught cos omega t पनि लेख्न सकिन्छ। किन? किनभने sine 90 degree plus theta equals to last formula लाउँछौँ भने sine 90 degree plus theta, wait, sine 90 degree CAST all positive, sine 90 degree पायो चेन्जमा, so it will be Q equal to Q naught cos omega t. Okay, so what is another thing? Another thing is growth and rise of current in RC circuit. अब RC circuit पनि इम्पोर्टेन्ट छ। ओके, अघि पनि मैले क्वेसन पढ्दाखेरि LR, LC र RC अघिदेखि आइरहेको थियो रेजिस्टेन्स एन्ड क्यापासिटेन्स भनेर। So let's see that. अब यो हाम्रो RC सर्किटमा चाहिँ कसरी राइज एन्ड डिके हुन्छ त, त्यसको लागि हामीले कन्सेप्ट थाहा हुनुपर्छ डिस्प्लेसमेन्ट करेन्ट अथवा पोलराइजेसनको। अब जुन हाम्रो क्यापासिटर छ त्यो क्यापासिटरहरूको बिचमा के हुन्छ, डाइइलेक्ट्रिक मटेरियल हुन्छ नि त, राइट। त्यो डाइइलेक्ट्रिक मटेरियलले के गर्छ त अलिकति स्लो डाउन गरिदिन्छ क्या प्रोसेसलाई, ठिक छ। अब त्यो स्लो डाउन गर्ने बित्तिकै त्यो राइज पनि एउटा सर्टेन समय मात्र हुन्छ एन्ड EMF हटाइदिइसकेपछि त्यो हाम्रो डिके पनि अलिक स्लो हुन्छ, किनभने त्यो डाइइलेक्ट्रिक पोलराइजेसन जुन त्यहाँ इलेक्ट्रिक पोलराइजेसन इलेक्ट्रिक फिल्ड हुन्छ त्यसले चाहिँ त्यहाँ अलिकति स्वप गरिरहेको हुन्छ आफ्नो प्रपर्टीलाई। अब त्यसो भए जब करेन्ट यहाँ राइज गर्दैछ त्यति बेला के हुन्छ त V naught equal to VC plus VR same, so Q naught upon C equal to Q upon C plus IR, VR भनेको त IR हो। अब सेम त्यही तरिकाले आईलाई केसँग रिप्लेस गर्ने त डिक्यू अपन डिटीसँग रिप्लेस गर्ने। केसँग रिप्लेस गर्ने, आरलाई डिक्यू अपन ए सरी आईलाई डिक्यू अपन डिटीसँग यदि रिप्लेस गर्छौँ भने हामीले कति आइहाल्छ त Q naught minus Q upon RC equal to dQ upon dt। यो आरलाई यता ल्याइदिउँ, यो आइहाल्यो हामीसँग। ओके, अनि त्यसपछि क्यूलाई क्यूतिर डिटीलाई उतातिर लगिदियो भने dt upon RC equal to dQ upon Q naught minus Q आइहाल्यो। अनि dt upon RC equal to dQ upon Q naught minus Q। अब यसलाई इन्टिग्रेट गरिदिने हो भने इन्टिग्रेट गर्ने बित्तिकै मसँग के आइहाल्छ, यतातिरको इन्टिग्रेसन यतातिर लेखेको छु मैले, minus log Q naught minus Q equals to T upon RC plus K, where K is a integration constant. अब when T equal to zero, त्यति बेला जब टी मेरो जिरो छ त्यति बेला मेरो चार्ज जुन हाम्रो चार्ज हाम्रो इएमएफले दिँदैछ करेन्ट यानि कि चार्ज, त्यो पनि के हुन्छ जिरो हुन्छ। त्यसो भए के को भ्यालु कति आइहाल्यो, माइनस लग क्यु not आइहाल्यो। Then अब यसलाई दुइटालाई यसरी लेखिदिइसकेपछि यो यता आउँछ and then will have this equation. Okay, अब log A by log B गर्दाखेरि त मेरो के आउनुपर्ने, log Q upon Q naught minus Q आउनुपर्ने। तर मैले के गरेको छु त यहाँबाट अब त्यसलाई यहाँबाट मैले नेगेटिभ कमन लिइदिएको छु क्या, अनि नेगेटिभ कमन लिएपछि उतातिर गएर यो नेगेटिभ साइन यता आएको छ। अब नेगेटिभ यहाँदेखि कमन लिइदिन्छु भने यो मेरो के भइहाल्छ, log Q naught minus Q minus log Q naught equals to minus T upon RC भइहाल्छ। अनि त्यसलाई अब यो log A minus log B हेर्दाखेरि यो भ्यालु आइहाल्यो, यो इक्वल टु यो। अब टुप्पोमा जाऊँ फेरि। ओके, यहाँ गइसकेपछि यो मेरो भ्याल्यु आयो। अब यो भ्याल्युमा म के गरिदिन्छु, एक्सपोनेन्सियल दुईतिरै अपरेट गरिदिन्छु। एक्सपोनेन्सियल अपरेट गर्दा मेरो लग काटिन्छ अनि यो भ्याल्यु मेरो यो आउँछ and this will be e to the power minus T upon RC। अनि त्यो आउने बित्तिकै मेरो के भइहाल्छ त Q naught minus Q equal to Q naught e to the power minus T upon RC। And अब क्यूलाई उता यसलाई यता ल्याउँदाखेरि यो मेरो भयो Q equals to Q naught minus Q naught e to the power minus T upon RC। So it will equals to Q equals to Q naught 1 minus e to the power minus T upon RC।
ओके, सो हाम्रो के आइहाल्यो? Q equals to Q naught 1 minus e to the power minus t upon RC। यो चाहिँ के हो? Required equation for charging of the capacitor through resistance, through a resistance भइहाल्यो चार्जिङको। अब चार्जिङ भइसकेपछि के डिस्चार्जिङ पनि त गर्नु पऱ्यो। अब डिस्चार्जिङमा के हुन्छ? हामी त्यहाँबाट के गरिदिन्छौँ त? इएमएफलाई निकालिदिन्छौँ, यानि कि V naught equal to 0 भइहाल्छ। त V plus IR equal to 0, sorry, VC plus IR equal to 0। त VC equal to Q upon C, IR equals to R। अब करेन्टको value dQ upon dt equals to 0। So अब डिक्यू यसलाई उता लगिदिउँ अनि यसलाई यता राखेर, वेट ल, यस यसलाई उता लगेको छ, क्यु अपन सी लेखेको छ होइन, क्यु अपन सी यसलाई यता राखेर अनि डिक्यु अपन क्यु भइहाल्यो। यहाँ के गरिरहेको छ भने R dQ upon dt equals to minus Q upon C, अनि क्यूलाई यता ल्याएको छ, so R dQ upon Q will be equals to minus 1 upon C, अनि आरलाई उता लग्दाखेरि मेरो यो भ्याल्यु आइहाल्यो, dQ upon Q equals to minus 1 upon RC dt। अब यसलाई यस्तो आइसकेपछि यसलाई इन्टिग्रेट गरौँ न त। इन्टिग्रेट गर्ने बित्तिकै मेरो के आइहाल्यो? यसको भ्यालु लग क्यूको बराबर आइहाल्यो equals to minus 1 upon RC डिटीको integration D, अनि K is the integration constant। अनि इन्टिग्रेसन कन्सट्यान्ट के हाल्ने बित्तिकै जब टाइम मेरो 0 छ त्यति बेला मेरो क्यूको भ्यालु कति हुन्छ? म्याक्सिमम भ्यालु अघि पुगिसकेको छ मेरो, अब त डिस्चार्ज हुँदैछ नि त। So Q equal to charge कति? Q naught, and so के को भ्यालु मेरो कति आइहाल्यो? क्यु not आइहाल्यो। अब जब मेरो के को भ्यालु क्यु not आयो, त्यसलाई रिप्लेस गर्ने बित्तिकै मेरो यो आइहाल्छ that log Q equals to minus T upon RC plus log Q naught। Log Q नटलाई यता ल्याउँदा नेगेटिभमा आयो, so log A minus log बीको formula लाग्छ, लग ए बाई बी भइहाल्यो equals to minus T upon RC। अब दुईतिर एक्सपोनेन्सियली अपरेट गरिदिउँ। एक्सपोनेन्सियली अपरेट गर्ने बित्तिकै लग मेरो काटिन्छ, Q upon Q naught will be equals to e to the power minus t upon RC, and so therefore Q will be equals to Q naught e to the power minus t upon RC, which is the required equation for discharging of the capacitor through resistance। ठिक छ, यस त हामीलाई अब भइहाल्यो, मेरो एलसी पनि सकियो, एलआर पनि सकियो एन्ड मेरो सिआर पनि सकियो। ठिक छ, so rise and decay of current through AC current भइसकेको छ हाम्रो। अनि अब अर्को च्याप्टर छ हाम्रो म्याक्सवेल इलेक्ट्रोम्याग्नेटिक रिलेसन, जुन यसपछिको भिडियोमा आउनेछ। यसमा हामी जुन अघि भन्यौँ हामीले द्याट क्यापासिटरको बिचमा त्यो पोलराइजेसन फिल्ड र डिस्प्लेसमेन्ट करेन्टको जुन फ्याक्टरहरू छ त्यसमा मजाले एक्सप्लेन गरेको छ र one of the most important chapter पनि हो म्याग्नेटिक जो हाम्रो म्याग्नेटोस्ट्याटिक्सको। So let's end this video right now। र यदि हाम्रो तपाईँलाई यो कन्टेन्ट राम्रो लाग्दैछ भने प्लिज फलो गर्नु होला हाम्रो फेसबुक पेजलाई र सब्सक्राइब गर्नु होला हाम्रो युट्युब च्यानललाई। Thank you so much।